त्यो पार्टीलाई मैले के दिनु जुन चाहिँ पार्टीलाई तपाईहरूले विधानसभामा पस्ने अधिकार पनि दिनु भएन। त्यो पार्टीलाई मैले के दिनु जुन चाहिँ पार्टीलाई आज सिक्किममा म छु, म छु भनेर देखाउनको लागि, आफ्नो उपस्थिति देखाउनको लागि नभएको मुद्दामा बोलेर प्रोपागन्डा गर्न मजबुर भएको छ, त्यस्तो पार्टीलाई म बिचरा मात्र भन्न सक्छु, शुभकामना मात्र दिन सक्छु, गाली गलोज गर्न सक्दिनँ। उपस्थित सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उपाध्यक्ष एवं 16 तुमिन-लिङ्गी क्षेत्रका माननीय विधायक श्री सन्दुप छिरिङ भुटिया सरलाई स्वागत गर्दै उहाँको अनुमति लिन चाहन्छु। यसरी नै स्वागत भाषण अघि नै भइसकेको छ। म सबैको नाम लिएर समयलाई खर्च गर्न चाहदिनँ, त्यसर्थ म यहाँहरू सबैलाई एकै मुष्टमा स्वागत गर्दै यहाँहरू सबैको अनुमति लिँदै म आफ्नो विषयलाई यहाँहरूको समक्षमा राख्न चाहन्छु। आजको दिन भनेको केवल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको वार्षिक उत्सव मात्र होइन। आजको दिन भनेको तपाई हामीले गरेको क्रान्ति, हाम्रो नेताको परिकल्पना अनि प्रतिबद्धताको उत्सव हो। जब 2013मा हाम्रो पार्टी जन्मियो, त्यति बेला केवल सत्तामा पुग्नको लागि मात्र जन्मेको थिएन, तर सत्तामा पुगेर सिक्किमलाई सुनौलो, समृद्ध अनि सामर्थ्य बनाउनको लागि यो पार्टी त्यो लक्ष्यले जन्मेको थियो। र आजको दिन भनेको हामीले देखेको लक्ष्यलाई फेरि एकपल्ट फर्केर हेर्ने दिन हो, आफैसँग मनन चिन्तन गर्ने दिन हो। हामीले के देखेका थियौँ र आज हामी कहाँसम्म पुग्यौँ भनेर मनन चिन्तन गर्ने दिन हो। मलाई यहाँनिर अघि एक दुईजना दाजुहरूले भन्नुहुँदै थियो, भाइको स्पिच छ भने चाहिँ त्यो अपोजिसन पार्टी क्याबलाई अलिक गाली दिनु है भनेर भन्नुहुँदै थियो। मैले उहाँलाई केही पनि भनिनँ, मुसुक्कै हाँसेर म यहाँबाट भन्न चाहन्छु, आज हाम्रो पार्टीको स्थापना दिवस हो र यो दिनमा चाहिँ विपक्षीलाई गाली दिनु भनेको चाहिँ जनताले दिएको अधिकार र जनताको समयलाई मैले इज्जत नगर्नु भन्ने मलाई लाग्छ। किनभने त्यो पार्टीलाई मैले के दिनु जुन चाहिँ पार्टीलाई तपाईहरूले विधानसभामा पस्ने अधिकार पनि दिनु भएन। त्यो पार्टीलाई मैले के दिनु जुन चाहिँ पार्टीलाई आज सिक्किममा म छु, म छु भनेर देखाउनको लागि, आफ्नो उपस्थिति देखाउनको लागि नभएको मुद्दामा बोलेर प्रोपागन्डा गर्न मजबुर भएको छ, त्यस्तो पार्टीलाई म बिचरा मात्र भन्न सक्छु, शुभकामना मात्र दिन सक्छु, गाली गलोज गर्न सक्दिनँ। र आजको दिन भनेको विपक्षीलाई गाली गर्ने दिन होइन। हाम्रो तुमिन-लिङ्गीको समग्र विकास कसरी गर्ने, अस्ति नाङ्गो गाडीमा हिँड्ने हाम्रा युवाहरूलाई सशक्त कसरी बनाउने, दिनरात खट्ने हाम्रा नारीहरूलाई सशक्त कसरी बनाउने, त्यो वकीटकी बोकेर ट्राफिक मिलाउने हाम्रा युवाहरूलाई सशक्त कसरी बनाउने, हाम्रो माननीय विधायकलाई विधानसभामा समष्टिको लागि विधान बनाउन हामीले हाम्रो सहयोग कसरी पुर्याउने भन्ने विषयमा चर्चा गर्ने दिन हो। मलाई यो कुरा कहाँसम्म सत्य हो थाहा छैन। पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारी साहबले भन्नुहुन्थ्यो अरे आफ्ना क्याबिनेटमा बसेका मन्त्रीहरूलाई, सिक्किममा यदि ज्ञानी बन्ने मन छ भने, कुनै पनि ज्ञान लिने मन छ भने राक्दुङ तिन्तेक समष्टिका मान्छेहरूलाई गएर भेट्नु भनेर भन्थे अरे। त्यति बेला राक्दुङ तिन्तेक भनिन्थ्यो। र आज हामी तुमिन-लिङ्गी भएका छौँ र त्यति बेला मुख्यमन्त्रीले, त्यति बेलाका क्याबिनेटले चाहिँ यो तुमिन-लिङ्गी समष्टिका हामी जनतालाई चाहिँ विद्वान वर्ग भनेर चिन्थे भने आज यो समय आएको छ, सही समय आएको छ कि हामीले हाम्रो विद्या अब समष्टिको लागि विधान बनाएर निकाल्ने यो सही समय आएको छ। आज पार्टीको सङ्गठन कसरी दह्रो बनाउने त्यसमा हामीले विचार गर्नुपर्छ। र आज तुमिन-लिङ्गीको क्षमता के के छ, हामी टुरिज्ममा के गर्न सक्छौँ, हामी उद्योगमा के गर्न सक्छौँ भन्ने विषयमा हामीले चर्चा गर्नु जरुरी छ। तपाईँहरू हामीले प्रजातन्त्र प्रणालीमा भोट दियौँ। म यहाँहरूलाई भन्न चाहन्छु, विधायक भनेको चाहिँ हामीले भोट दिएर उहाँलाई विधानसभामा पठाएको, त्यो पदको गरिमा हामीले बुझ्नुपर्छ।
हामीले सानो सानो कार्यक्रम गरेर खाप्जे रोटीमा विधायकलाई भुल्याउनु हुँदैन। त्यो चाहिँ हामीले विधायकलाई भुल्याएको होइन, हामीले आफैले दिएको अधिकारलाई हामीले आफैले बिगारेको हो। आज हामीले यस्तो राम्रो विधायक पाएका छौँ जो नीतिमा विश्वास गर्नुहुन्छ, नीतिको आधारमा काम गर्नमा विश्वास गर्नुहुन्छ, विधान बनाएर यो समष्टिको समग्र विकासमा उहाँ फोकस गर्नुहुन्छ। त्यस्तो विधायकलाई हामीले समष्टिको समग्र विकासको लागि उपयोग गर्नुपर्छ। हामीले सहुलियत कति पायौँ त? आज मेरा साथीहरू छन्, म उहाँहरूलाई सोध्छु, उहाँहरू नोकरी नपाउँदाखेरि नोकरी पाइन पाइन भनेर भन्नुहुन्थ्यो। आज उहाँहरू नोकरी पाउनु भएको छ। आज उहाँहरूलाई गएर सोध्नुहोस् के तपाईँ खुसी हुनुहुन्छ भन्दाखेरि भित्रबाट खुसी छु भनेर भन्न सक्दैनन्। किनभने मान्छेको चाहना हो, यो सहुलियतले कहिले पुग्दैन, कहिले पुग्दैन। 1975देखि हामीले सहुलियत थाप्दै आएको हो। अब खालि सहुलियत आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्न होइन। यो विकास भनेको चाहिँ शरीर जस्तो हो। शरीरमा टाउको पनि दुखिरहेको छ, घुँडा पनि दुखिरहेको छ, तर घुँडाको मात्रै दबाई पायो भने हाम्रो शरीर फिट हुँदैन, टाउको पनि जाति हुनुपर्छ। जब पुरा शरीरको लागि राम्रो हुन्छ तब हामी फिट हुन्छौँ। त्यसरी नै जब समग्र विकास हुन्छ हामी सबैलाई जे पाउनु छ हामी सबैले पाउँछौँ। त्यही भएर हामी समग्र विकासपट्टि जाउँ। नेता चाहिँ म आज पनि यो कुरा भन्न चाहन्छु, हाम्रो नेताले हामी भन्छौँ कुनै विधायकले यदि काम गरेन भने हामी बिहामा नआउँदा पनि रिसाउँछौँ विधायकसँग। मरोमा त हो जानुपर्छ, बर्थडे पार्टी, सानसानो पार्टी, बर्थडे पार्टी गरेर हामी विधायकलाई बोलाउँछौँ। सानसानो कार्यक्रम गरेर हामी खाप्जे रोटी अगाडि राखेर खादामाला गरेर अलिअलि कराएर हामी विधायकलाई भुल्याउँछौँ। यो हामीले छोड्नुपर्छ। यो चाहिँ हामी आफै भुलेको हो। एकछिनको मजाको लागि हामीले समग्र विकास छोड्नु हुँदैन, एकछिनको लागि हामी भुलिनु हुँदैन। यसरी हामी कहिले उँभो लाग्दैनौँ। सहुलियत कति थाप्यौँ हामीले, आम्मामा सहुलियत त्यो 500, 1500, 2000 पैसा उहिलेदेखि थाप्दै आएको, कति थाप्ने कहिले पुग्दैन। तर जब समग्र विकास हुन्छ, सबैको विकास हुन्छ, हामी सबैको प्रगति हुन्छ, हामी सबैको उन्नति हुन्छ। त्यही भएर अब चाहिँ हामीले एउटा टिम बनाउनु पर्छ। म माननीय विधायकलाई पनि भन्न चाहन्छु, यो रिक्वेस्ट गर्न चाहन्छु कि अब समष्टि स्तरको सङ्गठनको पार्टीको टिम त बनिन्छ, तर एउटा रिसर्च एन्ड डेभलपमेन्टको टिम पनि हामीले बनाउनु पर्छ, जसले हेरोस् हामी विद्वान वर्गमा छौँ भने हाम्रो विद्याको युज हुनु पर्यो। आज हाम्रोमा डाक्टर निरज हुनुहुन्छ जसले रिसर्च गर्नुभएको छ। यस्ता विद्वानहरू यहाँ धेरै छन्, आफ्नो क्षेत्रमा, उद्योगमा छन्, हरेक क्षेत्रमा हाम्रा तरक्की गरिरहेका छन्। उनीहरूको माइन्ड चाहिँ अब उनीहरूको त्यो आइडिया चाहिँ समष्टिको लागि अब हामीले उपयोग गरेर निस्वार्थ रूपले अब विधानसभामा जब हाम्रो विधायक जानुहुन्छ त्यति बेला चाहिँ त्यो टिमले चाहिँ रिपोर्ट बनाएर रिसर्च गरेर डाटाको साथमा चाहिँ एउटा प्रोजेक्ट समष्टिको लागि भनेर त्यो विधानसभामा पस्दाखेरि चाहिँ हाम्रो माननीय विधायक चाहिँ सबै विद्वान वर्गलाई प्रतिनिधित्व गर्दै हाम्रो लागि चाहिँ एउटा फाइल लिएर विधानसभामा राख्दाखेरि चाहिँ त्योभन्दा ठुलो प्रजातान्त्रिक प्रणाली र प्रजातन्त्रले त्यति बेला न्याय पाउँछ। तपाईँहरूले दिएको भोटले त्यति बेला न्याय पाउँछ, तपाईँहरूले दिएको आफ्नो अधिकारले त्यति बेला न्याय पाउँछ। त्यसको लागि हामी अघि बढौँ भन्दै धेरै समय यहाँहरूदेखि लिन चाहदिनँ, किनभने भाषण बेसी गरेर म आफ्नो तपाईँहरूको समय म लिन चाहदिनँ, किनभने हाम्रो लागि इम्पोर्टेन्ट भनेको आज माननीय विधायकको स्पिच हो। हाम्रो समष्टिको उहाँ बाउ हो र उहाँले आफ्नो विचार यहाँहरूको समक्षमा राख्न उहाँले राख्नुहुन्छ र म धेरै समय लिन चाहदिनँ। यति भन्दै म यहाँहरूदेखि बिदा लिन चाहन्छु। जय हिन्द, जय सिक्किम, जय सिक्किम क्रान्तिकारी मोर्चा।